बिहिबारदेखि काठमाडौँमा सुरु भएको निर्माण व्यवसायीहरूको अधिवेशनमा सहभागी व्यवसायीहरूले महासंघलाई राजनीतिक हस्तक्षेप गरेको आक्रोश पोखेका छन्। निर्माण व्यवसायीलाई राजनीतिक भागबण्डा बनाउन नहुने धारणा व्यवसायीहरूको रहेको छ। निर्माण व्यवसायीहरूले सरकारले आर्थिक विकास र पूर्वाधारका कुरा गरे पनि निर्माण व्यवसायीहरूलाई उपेक्षा गरेको गुनासो पोखेका छन्।
नेपाली निर्माण व्यवसायीको क्षमता अभिवृद्धिका लागि राष्ट्रिय गौरवका ठुला ठुला आयोजनाहरूमा नेपाली निर्माण व्यवसायीहरूको क्षमता अनुसार सहभागितालाई अनिवार्य गर्ने कानुनी व्यवस्था गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
मुलुकको आर्थिक विकासमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गरी कुल ग्रास्त उत्पादनमा समेत राम्रो योगदान दिँदै आएको निर्माण क्षेत्रमा सरकारले व्यवसायी मैत्री कानुन निर्माण नगरेको कारण काम गर्न कठिनाई परेको गुनासो निर्माण व्यवसायीले सरकार समक्ष गरेका छन्।
कृषिपछि सबैभन्दा बढी लगभग 15 लाखभन्दा बढी नेपाली जनतालाई यस उद्योगले रोजगारी प्रदान गर्दै आएको छ। देशको कुल गार्हस्थ्य उत्पादनमा यो क्षेत्रको लगभग 11% योगदान रहेको छ।
मुलुकको 7 प्रदेशमा प्रदेश संगठन, 77 जिल्लामा निर्माण व्यवसायी संघ, 252वटा एसोसिएट सदस्य र 2वटा वस्तुगत संघ रहेको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभा काठमाडौँमा चलिरहेको छ। निर्माण व्यवसायीहरूबीच नयाँ नेतृत्वको लागि तीव्र प्रतिस्पर्धा भइरहेको छ। अधिवेशनले एक अध्यक्षसहित 54 जना नयाँ पदाधिकारी चयन गर्ने भएको छ।